अबदेखि यसरी माइत नआउनु है। माइत भनेको त बाआमा पछिको पो त, यसरी नआउनु अबदेखि।
तँलाई त लाग्छ भाइ माइती भनेको बाआमा पछि नआउनु भनेर। मेरो त बाआमा पछिको माइती नि तै होस् भाइ।
होइन, घरिघरि आउनु, यसरी आइ नराख्नु।
मेरो त बाआमा पछिको माइती नि तै होस् भाइ, म कसरी भुल्न सक्छु? एउटै सिरानीको कलेजोको सिरानी लाएर हामी जन्मेको भाइ, म कसरी। दाजु भाउजू घरमा हुनुहुन्छ कि हुनुहुन्न? दाजुले यसो बिउ काटेर भाउजूले एकछिन खेत रोप्न सघाइदेऊ नि। भाइलाई पनि भन्छु, भन्न त त्यसले बाउसे गरिदिन्थ्यो कि। घरमा हुनुहुन्छ है हुनुहुन्न? आएँ हो आएँ, यहाँ अलिकति अलौटा मकै घाममा सुकाइदिउँ भनेर, यहाँ बिग्रिन्छन् भनेर। लु लु आएँ आएँ। ए खेत रोप्ने चटाहरूले मलाई नि। अनि अब भोलि भ्याउँदिनँ भने भ्याउँदिनँ भन्नु नि यतिखेर। अब मैले कसलाई रोपार खोज्नु हौ? ल राख राख, यस्तो अविश्वासिलो काम गरिदिन्छन् अनि त्यहाँबाट राख। भाउजू कहाँमा जान्छु हौ, भाउजूले सघाइदिनुहुन्थ्यो कि भाइले यसो बाउसे गरिदिन्थ्यो कि दाजुले बिउ काटिदिनुहुन्थ्यो कि। यी भनेका मान्छेले पनि कस्तो धोका दिएका मलाई।
ढोका लाउँछु, सात आठचोटि नन्दा छन्, अहिले आएर दिक्क लाउँछन्। यो वरिपरि नन्दाको छेउमा आएर बस्नु पनि दिक्कै हुँदो रहेछ। दिक्क अहिले भाउजू गर्दै आइपुग्छन्। दिक्क दिक्क।
आज त गेटमा चाबी रहेन रहेछ, हुनुहुन्छ होला। भाउजू, ढोका पनि खुल्लै छ, भित्र हुनुहुन्छ।
को हो भाउजू भन्ने? को हो भाउजू भन्ने? नन्दा आएको होला नि। मैले के चाहिँ काम छैन, भाउजू गर आयो, यसो सुत्नु नदियो, दिक्कै लागिसक्यो छ्या।
भाउजू, भाउजू, सुन्नु न।
के भयो?
हेर्नु न, आज रोपाइँ छ कि ती रोपारहरूले पनि ढाँटिदिए, बाउसेले पनि, बिहाडेले पनि। दाजु कहाँ हुनुहुन्छ? यसो बिउ काटिदिनुहुन्थ्यो होला, अनि एकछिन सक्नुहुन्छ भने सघाइदिनु न रोप्न।
ए, अब त मलाई रोपार भन्न आयो कि त्यो चपाउँछ फ्याँक्यो? घर ल्याइदियो जाने आएकी।
त्यसो नभन्नु न भाउजू, हेर्नु न, रोपारले ढाँटेर अर्काका खोजेका हली र गोरु छ।
अनि अहिले यहाँ भाउजू, बुढी भागी भाउजूलाई देखेर आएकी त अन्त बित्तिनौ।
कहीँ कसैले पत्याएनन्।
म त सक्दिनँ अब।
मलाई कसैले पत्याएनन्।
सक्दिनँ, सक्दिनँ, नकराउ। म सक्दिनँ, म
अनि अस्ति बहिनीकामा गएर त ए म असारे भन्छु भन्दै ऊ रोप्दिँदै हुनुहुन्थ्यो अरे त।
बरु असार
त्यो नभन्नु न भाउजू, टाढाको मेलो छ,
म त सक्दिनँ, चाहिँ के पोको पारेको यहाँ फेरि?
यो अलिकति खाजा बोकिरहेको छु।
टाढाको मेलो जतिखेर भयो उतिखेर म भ्याउँछु त। नहुने कुरो त के गर्दिनँ।
दाजु कहाँ जानु?
छोड्नु होला नि त अलिअलि भाउजू बुहारी, जाऊ जाऊ, म चिरोटी बुहारी पनि त गर भन। तिम्रो मसित नआऊ। वरिपरि आयो मलाई हेपेर राम्रैसितले।
यो घरमा छोरो मान्छे नहुँदा एउटी छोरी मान्छेलाई खेती गर्न कति गाह्रो हुन्छ। यो भाइले एक दुई घोगा अलौटा मकै भुटी खान ल्याइदे है दिदी भनिरहेथ्यो। यसो लगिदिन्छु लान त, यसो फ्याउरी कुदाइदिन्थ्यो कि बाउसे गरिदिन्थ्यो कि भन्नु पऱ्यो, कोही पाउँदिनँ, के गरी खेती गर्नु, एक्लै यो छोरी मान्छेलाई खेती गर्नु। यत्र चिप्ला घर बनाएर बसिरहेछ, मान्छ कि मान्दैन भाइले। भाइ!
अँ, भन्नु नि दिदी।
यता सुन्न भाइ, आज म साह्रै अभर परेर आएँ, हेर्न। ऊ त आज बाउसे गर्ने मान्छेले ढाँटिदियो, आइज न भाइ, बाउसे यसो फ्याउरी कुदाइदे।
ए, म त ससुराली जान आँटेको, ससुरालीमा पनि रोपाइ छ नि त आज।
भाइ, ससुराली त तेरो लागि त ससुराली ठुलो, तर मेरो लागि त तँ ठुलो भाइ, तँ माइती होस् नि मेरो। आज सघाइदैन, टाढाको मेलो छ भाइ।
म अब जान आँटेको दिदी, त्यो हातमा के हो?
ए, यो मकै ल्याइदिएको भाइ, अस्ति अलौटा मकै दुई चार घोगा ल्याइदिनु है दिदी, भुटेर खानु भन्थिस् अनि ल्याइदिएको।
ए, त्यो त्यहीँ राख्नु न त, म अब ससुराली जान आँटेको।
भाइ, त्यसो नभन्नु, ससुरालमा त थुप्रो छन् मान्छे, छोरा मान्छे पनि छन्। मेरो त भिनाजु पनि विदेशमा हुनुहुन्छ, कसैले टेरेनन् भाइ।
म त सक्दिनँ, म त जान आँटेको, छोड्नु, तपाईँ जानु, तपाईँ पनि हिँड्नु, म पनि हिँड्छु अब।
त्यसो नभन्न भाइ, टाढाको मेलो छ, भोलि फेरि म एक्लै कहाँ जाउँ?
तपाईँ यहाँ धेरै ल्याङ ल्याङ नगर्नु है, हुँदैन भने चाहिँ हुँदैन, म ससुराली हिँडेको। ए दिदी, अबदेखि यसरी माइत नआउनु है। माइत भनेको त बाआमा पछिको पो त, यसरी नआउनु अबदेखि।
तँलाई त लाग्छ भाइ माइती भनेको बाआमा पछि नआउनु भनेर। मेरो त बाआमा पछिको माइती नि तै होस् भाइ।
होइन, घरिघरि आउनु, यसरी आइ नराख्नु।
मेरो त बाआमा पछिको माइती नि तै होस् भाइ, म कसरी भुल्न सक्छु? एउटै सिरानीको कलेजोको सिरानी लाएर हामी जन्मेको भाइ, म कसरी भुल्न सक्छु तँलाई र तैँले यस्तो भनेको।
यस्तो नभन भाइ।
बिहे गरेर दिएपछि उतै मजाले बस्नु नि, के भाइ भाइ गर्दै त आइरहेको अनि चाहिँ।
मैले कसलाई भाइ भन्नु त भाइ, मैले कसलाई भाइ भन्नु? मेरो भाको भाइ नि तँ, मैले अरू कसलाई भाइ भन्नु?
नकराउनु तपाईँ खुरुखुरु जानु, जहिले भाइ भाइ गर्दै आएको छ, काम परेको बेला मात्र आयो।
तैँले यति यो शब्द भनिस् भाइ, तर मेरा लागि अमृत बराबर छ भाइ तेरो शब्द। तँलाई थाहा छ, सानामा हामी एकैछिनमा कुटाकुट गर्थ्यौँ, एकैछिनमा मेरो मुखको तँ खोसेर खान्थिस्, तेरा मुखको म खोसेर खान्थेँ, तर एकैछिनमा हामी मिल्थ्यौँ। तेरा वचनले मलाई अब